त्यो धमिराको गोला जस्तो यत्रो अनुहार भएको मान्छे क्या, त्यो धमिराको गोला जस्तो यत्रो अनुहार भएको मान्छे, त्यो बरु ब्याउने गाईको पिन राम्रो होला कि त्यसको अनुहार खोइ के हो के हो बुझ्नै सक्दैन क्या। घन्टा आफूले आफूलाई डन सम्झिन्छ क्या हो है। हुनु चाहिँ अब त्यो हेर्दा नि, हेर्दा चाहिँ यत्रो कि यत्रो हेर्दा चाहिँ, तर त्यो न्युटेलाको बोरा जस्तो क्या। अब तपाईँले अन्दाज गरिहाल्नुहोस् न अब न्युटेलाको बोरा कस्तो हुन्छ भनेर। आफूलाई आफूले के सम्झिन्छ यार। हेर म चाहिँ यति भन्छु होइन, अब नाम कसैको तोकेको छुइनँ फेरि होइन, नाम कसैको तोकेको छुइनँ। अब कुरा सुझनीमा भन्दा बुझनीमा छ, नाम तोक्दिनँ होइन। अब आफूले आफूलाई के सम्झिन्छ, तर म यति चाहिँ भन्छु होइन, दुःख लाग्दो त्यो गु जस्तो मान्छेलाई फलो गर्ने मान्छे महागुहरू हो क्या झन्। त्यो गत्ती छाडा अर्काको भिडियोमा जे पायो त्यही बोल्ने, जता पायो त्यो गत्ती छाडा, अब त्यसको केही त छैन, अब गत्ती छाडा हुन्छ नि। अब गर गति छाडालाई के चाहिँ कुरा गरेर गत्ती छाडाको भिडियो कोट्याउँदै हेर्ने, त्यस्तोको भिडियो सेयर गर्ने, सपोर्ट गर्ने झन् महा गत्ती छाडा हो। अब अरू कुरा के गर्नु साथीभाइ, गति छाडासँग मुख लाग्नु पनि सक्दैन, फेरि दबाई हुँदैन यो संसारमा, दबाई केसको चाहिँ हुँदैन, गति छाडाको चाहिँ दबाई हुँदैन अरे, बाँकी सबैको दबाई हुन्छ अरे। त्यही भएर अब गु त गु भइहाल्यो, अब गु जस्तो मान्छेलाई सपोर्ट गर्ने, त्यसलाई आमामा सपोर्ट गर्ने मान्छे अडियन्स झन् डरलाग्दो गु हो क्या। त्यस्तै अडियन्सहरूले चाहिँ अब खतम बनाएको नि त। यहाँ धेरै राम्रो राम्रो भिडियोहरू बनाएर हाल्ने मान्छेहरू पनि देखेको छु मैले, त्यस्तोको गर्दैन फेरि, त्यस्तो मान्छेलाई सपोर्ट गर्दैन। यहाँ अलिक ढटुवा जे पायो त्यही बोल्ने, त्यसको अब के भन्नु, बुढी बुढा आमा बाउ फ्यामिली छ कि छैन होइन, जता पायो त्यतै त्यो अब त्यस्तो मान्छेलाई सपोर्ट गर्ने मान्छेहरू झन् गु हो क्या। अब के सम्झिन्छ आफूले आफूलाई, डन सम्झिन्छ कि दादागिरी सम्झिन्छ कि होइन। अब दादागिरी कस्तो हुन्छ होइन, त्यही हो साथीभाइ। हुन त अहिलेको जमाना सेल्फिसै हो होइन, तर जति सक्दो चाहिँ अब मैले ज्ञान बाँडी भन्छ होला, घन्टा मैले ज्ञान बाँडेको होइन क्या, मैले अब यथार्थको कुरा गरेको। तर यत्रो त्यो धमिराको गोला जस्तो अनुहार भएको मान्छे होइन, त्यो डाँडामा पुगेको घाम हो, त्यो अस्ताउँछै अस्ताउँछ त्यो। अब हेर्दा चाहिँ अब त्यो रुखको हो भने चाहिँ पहेँलो पात पसिसकेको क्या, पहेँलो पात, त्यो मौला पनि होइन, हरियो पात, पहेँलो पात किरा लागेको, त्यस्तोलाई पानी हाल्नु चाहिँ बेकार हो साथीभाइ होइन। डन अब डन अरे नि त, डन होइन, कहाँको जहाँ मलाई थाहा छैन कहाँको डन हो कसको हो होइन। त्यो दलाल गर्ने होइन क्या, दलाली भन्छ, डन भन्दैन, दलाली। म चाहिँ माकसम थप्पड पनि लाउँदिनँ होइन, यसरी भिडियो बनाइ पनि बस्दिनँ। अफलाइन भन्छ, अफलाइन जहाँ पनि भेट्छ नि त्यहीँ सेल्टाइदिने हो क्या, माकसम भनेको। अब हुँदा सुबुरो के सम्झिन्छ होइन, अब लु तेल तिख्रे भन्छ होला नि त, नाम तोकेको छुइनँ होइन, तोक्दिनँ पनि होइन। तर त्यो न्युटेलाको बोरा जस्तो मान्छे, रुईको बोरा जस्तो मान्छे, त्यो ताकभर त्यो ढुङ्गाले कुच्याएको साँप हुन्छ नि त्यस्तो अनुहार भएको मान्छे फेसबुकमा बसेर आ म थप्पड हानिदिन्छु, म होइन थप्पड हान्दैन सुब्रोले, जहाँ भेट्यो सर्ट थप्पड हानिबस्दैन, one shot game over, acting गरिबस्दैन भिडियोमा फेमस हुनुको लागि होला नि त अहिले त होइन। जे पायो त्यही बोलिरहेको, जता पायो त्यतै देखाइरहेको, अनि अडियन्सले पनि त्यही हेर्छ। म चाहिँ यही भन्छु, अडियन्सहरू तपाईँहरू राम्रो भिडियो हेर्नुहोस्। बाउ त अब गुहरूको भिडियो हेरिरहेको हुन्छ, कराएको, चिच्याएको, मारेको, कुनी के गरेको, अर्कालाई जिस्काएको भिडियोहरू, राम्रै मान्छे हिँड्दै गर्दाखेरि जिस्काउने भिडियोहरू सपोर्ट गर्नु त गर्छ। अन्त छोराछोरीले के सिक्छ पल्लो कोठामा छोराछोरीले, कुरै यहाँ छ। अडियन्सहरू राम्रो चिजलाई सपोर्ट गर्दैन। कति मान्छेहरू कस्तो दुःख गरेर मेहनत गरेर भिडियोहरू बनाउँछ, कतिले होइन डान्स गरेको भिडियोहरू दामी दामी हाल्छ, कतिले के के गर्छ, कतिले मिस्त्रीहरूले होइन के के बनाएर देखाउँछ, त्यस्तोहरूलाई सपोर्ट गर न बरु। यो आथाना बिथाको अर्काको भिडियोमा बोल्नेहरूलाई सपोर्ट गर्नुभन्दा त्यस्तोको भिडियोहरूलाई सेयर गरेर राम्रो छ नि। हाम्रो पनि यहाँ जग्गा जग्गामा कति म देख्छु भ्लगरहरू दामी दामी भिडियोहरू बनाएर हालिदिन्छ, खोइ त्यस्तोलाई सपोर्ट गरेको हाम्रै त्यो क्या त्यो घित्तुना भएको हुन्छ नि आछिना जस्तो मान्छेहरू। मैले भने त अन्त त्यो धमिराको गोला भनेपछि बुझिहाल्नुहोस् न, त्यस्तो मान्छेहरूलाई सपोर्ट गरेर चाहिँ खतम भएको।
संस्कृति कहाँ खोइ, आदान प्रदान खोइ, ठुलोले सानोलाई माया गर्नुपर्छ होइन, सानोले ठुलोलाई इज्जत दिनुपर्छ, खोइ त्यस्तोहरू। खालि हावा हावाको भिडियो हाल्छ। अन्त ज्ञान, मैले ज्ञान दिएको होइन साँच्ची भनेको होइन, मैले यहाँ यथार्थ कुरा गरेको। अनि त्यो भिडियोमा भनिबस्दिनँ म चाहिँ यो गरिदिन्छु त्यो गरिदिन्छु त्यो गरिदिन्छु, थप्पड लाउँछु होइन, चिमारिदिन्छु, मलाई जहाँ भेट्छ त्यहीँ लडाइदिने हो क्या, भनिबस्ने होइन। क्या हुन्छ नि अब सिधा औँलाले घिउ आएन भने बाङ्गो बनाउँछु, बाङ्गो औँलाले घिउ बनायो भने पनि के के गर्छु फेरि क्या। नाम तोकेको छुइनँ होइन, तर यो भिडियोको रिप्लाई चाहिँ आथाना बिथामा जो पाए त्यसले गऱ्यो भने चाहिँ नि त्यसको पनि ठिक हुँदैन फेरि। यो भिडियोको रिप्लाई नि सुझी न बुझी कुनै के को कुजी भनेको जस्तो आथाना बिथाको मान्छेले रियाक्सन गर्यो यो भिडियोमा भनेदेखि नि जहाँसुकै पुगौँला नि। अब के सुबु ब्रोलाई जब पाउँछु भने पनि छैन, सुबु ब्रोको इमेज खराब हुन्छ भने पनि छैन। यहाँ जति नै भयङ्कर सङ्गीतकार भए पनि घन्टा खुलित्तै प्ल्यात्तै होइन, माया गर्नेले गरिरहेको छ होइन, सपोर्ट गर्नेले, रियल मान्छेले। त्यो मलाई त्यो उयो पनि छैन क्या, कहाँ पुग्ने मलाई उयो पनि छैन। तर आथाना बिथामा जो पाए त्यसले रियाक्ट गर्छ नि भिडियो, मलाई भनेको भनेर प्रुफ पनि छ यहाँ क्या, कसलाई भनेको। मैले भने त त्यसलाई भने क्या, जस हुन्छ नि त्यो धमिराको गोला जस्तो अनुहार भएको मान्छेलाई भनेको कि मैले, त्यो ढुङ्गाले कुच्याएको साँप जस्तो हुन्छ नि, ढुङ्गाले कुच्याएको साँप कस्तो हुन्छ त्यस्तो अनुहार भएको मान्छेलाई भनेको कि भुइँभरि भात पोखेको जस्तो अनुहार भएको मान्छेलाई जो पाए त्यसले रियाक्सन गऱ्यो भने पनि ठिक हुँदैन होइन। राम्रो कुरा गरौँ, अडियन्सलाई म यो भन्छु, राम्रो कुराहरू सेयर गर्नुहोस् तपाईँले सोसियल मिडियामा। नराम्रो भिडियो आयो कि ड्याङ्गै किन तपाईँले नराम्रो भिडियो हेर्नुभयो भने मा कसम तपाईँको छोराछोरीले पनि त्यही संस्कार फलो गर्छ है। फेरि अलिक भाइ बहिनीहरूलाई राम्रो राम्रो भिडियोहरू देखाऊ, तब पो राम्रो हुन्छ त। अन्त आफू चाहिँ लुकी लुकी नाङको त्यो भिडियोहरू, मुख छाडेको भिडियोहरू हेर्छ, अन्त भाइ छोराछोरीलाई चाहिँ राम्रो कुरा सिक, राम्रो कुरा बोल भनेर घन्टा हुन्छ, सिक्छ त्यो नानीले। आफू चाहिँ दुई प्याक लगाएर होइन, एक प्याक खाएर आधी बोतलको धम्की दिन्छ, अनि छोराछोरीले रम नखा रक्सी नखान भन्नु सुहाउँछ। अन्त आफू चाहिँ बिहान कुकुरले गु नखाइकन दलाली गर्नु जान्छ, दलाल हो, नाम तोकेको छुइनँ मैले, भने नि तँलाई त म जहाँ भेट्छ त्यहीँ सेल्टाइदिन्छु साँच्चै भनेको। It's not a threat video होइन होइन, तर भोटेको छोरा हो होइन, गर्छ क्या, बिस्तारै गर्छ सुबु ब्रोले, देखाउँदैन, बिस्तारै भित्रभित्र गर्छ। तिमीहरूले सोच्छ, तैँले चाहिँ सोच्छ होला, जसले मैले जसलाई भने नि धमिरा जस्तो अनुहार भएको मान्छे सोच्छ होला आफूले आफूलाई डन। याद छ कुन गल्लीमा बस्छस्, कहाँनिर बस्छ, के काम गर्छस्, दलाली गर्छस् कि के गर्छस् थाहा छ क्या। अनि पर्मिसन बिना अर्काको भिडियो उठाइस् नि, त्यसको पनि कारवाही हुन्छ क्या, कारवाही हुन्छ, भित्रभित्र हुन्छ। सुबु ब्रो अहिले भर्खर आएको क्या घुमेर भुटानबाट, केटाहरूलाई मैले भनिरहेको छु तल होइन, छ क्या केटाहरू, तराईमा पनि टन्नै छ, पाहाडमा पनि टन्नै छ क्या सुबु ब्रो केटाहरू, ज्यान दिने केटाहरू छ क्या। तेरो एड्रेस सबै निकालिरहेको छु, जुन दिन छेक हुन्छ नि समय, के भन्छ लगन, तेरो जुन दिन लगन आउँछ नि त्यो दिनै म भारी पुऱ्याइदिन्छु क्या, मलाई मतलब पनि छैन। मैले भनेँ त अघि, मेरो इमेज खराब हुन्छ, मेरो डकुमेन्टमा रातो दाग आउँछ, सुबु ब्रोलाई काम पाउनु पनि छैन, यहाँ कुनै जब पाउनु पनि छैन, कसैको आश गर्नु पनि छैन। तर यहाँ हुनुपर्ने चाहिँ यहाँ समाज सफा बनाउनु पर्ने हो, समाज सफा गर्नु धेरै जरुरी छ, तर कसरी, मानसिकताले। तर यहाँ जस्तो अडियन्सहरूले गर्दा चाहिँ खतम भएको यहाँ खासमा चाहिँ। अलिक दामी दामी म्युजिसियनहरू रहेछ नि यहाँ हाम्रो क्षेत्रमा पनि, सङ्गीतकारहरू पनि, त्यो आतानै बिताको म्युजिसियनहरू हुन्छ नि, पैसा छ होला उनीहरूको पासमा, ट्यालेन्ट भने जिरो। जसकोमा ट्यालेन्ट जिरो छ त्यसलाई चाहिँ खदामाला, जसकोमा ट्यालेन्टले भरपुर उसलाई चाहिँ गाली गलोच, नो सपोर्ट। मलाई भनेको होइन, मलाई त नगर्दा पनि हुन्छ। मैले भने त धानबारीमा ऊ खेतबारीमा चिलाउने घारी, अम्बिसो घारी, सैगुन घारीमा गीत गाउने मान्छे हो, फरक परेन। तर यहाँ दामी दामी सङ्गीतकारहरू छ, खोइ सपोर्ट, इला सपोर्ट मुनिबाट। अनि त्यस्तो अडियन्सहरू त्यस्तो मानसिकताले घेरेपछि, त्यस्तो मानसिकताले भरेपछि अन्त घन्टा हुन्छ नि त। राम्रो मान्छेलाई चाहिँ मुनि मुनि, नराम्रोलाई चाहिँ माथि उठाउने जनता भएपछि घन्टा उँभो लाग्छ। अन्त घन्टा गोर्खाल्यान्ड पाउँछ यहाँ हो भने चाहिँ घन्टाको के हो घन्टा। मैले के कसो अन्यथा कुरा गरेँ भने होइन, माफी माग्छु अडियन्सलाई पनि होइन, अडियन्सलाई पनि माफी माग्छु, किन सबै एउटै हुँदैन नि त। तर सबै एउटै हुँदैन भनेर त्यस्तै गु जस्तो मानसिकताहरूले गर्दाखेरि चाहिँ खतम भएको हो नि त। यहाँ हेर त, कुनै पनि एउटा आर्टिस्ट देख्छु, राम्रो सङ्गीतकार भेट्छु म होइन, म मेरो तर्फबाट म मजाले सपोर्ट गर्छु, तर उनीहरूको बिचरा पैसा नपुगेर हुन्छ क्या। म पनि त्यही हो होइन, बिचरा यहाँ दुःख गरेर म्युजिक बनाउँछ प्ल्यात्तै, तर त्यो आथाना बित्था हुन्छ नि, त्यो गीत बनाएर आथाना उत्तिन, त्यो न के को टुङ्गो छ न के, अलिअलि पैसा प्रमोसन गरेर हुन्छ कि कुनै के गरेर ठुल्ठुलो मान्छेलाई भेटेर खेलाएर हुन्छ के गरेर तिनीहरूको चाहिँ माथि गु जस्तो मान्छेहरूको ट्यालेन्ट जिरो, आमामा कामै नलाग्ने हुन्छ नि अब साथीभाइ, हुन्छ नि। अब त्यो फलफुलको रूपमा हेऱ्यो भने चाहिँ त्यो के हो, तोरी हो क्या, मासुको रूपमा हेऱ्यो भने चाहिँ त्यस्तो सिनो हो। सिनो जस्तो मान्छेहरूलाई चाहिँ सपोर्ट गरेर त यो गति भएको त। त्यही कारणले म अडियन्सलाई चाहिँ भन्छु, सिनो जस्तो मान्छेलाई सपोर्ट नगर्नुहोस्, जो तपाईँको जिन्दगीमा दबाई बनेर आउँछ नि त्यस्तो मान्छेलाई सपोर्ट गर न, तब पो जिन्दगी राम्रो हुन्छ त। अनि ए भमिराको गोला, तेरो जुन दिन लगन आउँछ म त्यही दिन काम तमाङ गरिदिन्छु। सुब्रोले सोच्ला नि फेरि यो त ड्रग खाएर बात मारेको हो कि होइन, ड्रग खाएर बात मारेको, रक्सी खाएर पो हो कि, हुन त जिउ सानो छ नि त, डोन्ट जज a book by its cover भन्छ नि अङ्ग्रेजीमा, हुन्छ नि। अब किताब पढ्न आँटेको होइन, अब यहाँ उयो छ कि, तर सुन, जुन दिन लगन आउँछ तेरो त्यो सेल्टिस क्या, म त्यो भिडियो पनि बनाएर हान्दिनँ, त्यति बेला चाहिँ तेरो न्युज आउँछ, न्युज आउँछ, न्युज सुब्बु ब्रोको भ्लग बनाउँदैन सुब्बु, न्युज आउँछ तेरो। त्यही कारण सरौ खाताहरू तयारी पार्दै गर्नु, सरौको खाता कहाँ भनिबस्ने होला होइन ब्रो, भनिबस्ने होइन नि त, सिधै लडाइदिने नि त होइन। किन बिच्छामा त्यस्तो समाजमा त्यस्तो मान्छे हेर साथीभाइ, मान्छे सिधा भएर पनि हुँदैन, अलिक बाङ्गो पनि हुनुपर्छ होइन। अब जसले पनि मलाई सोच्छ नि सुब्बु त लाटा रहेछ भन्छ नि, लाटासँग म लाटै त भएर बात गर्छु नि त, राम्रोसँग राम्रै भएर होइन, बाठोसँग बाठै भएर बात मार्ने हो, फुर्केसँग फुर्के भएर बात मार्ने हो क्या, गुन्डागरीसँग गुन्डागरी नै भएर बात गर्ने। तर कुरा चाहिँ यहाँ के को आउँछ भनेर यहाँ फ्युचरको आउँदैछ नि त भाइ बहिनीहरूको। अन्त भाइ बहिनीहरू पनि राम्रो राम्रो कुराहरू हेर, त्यही भन्छु म, अन्त राम्रो हुन्छ। आमा बाउ चाहिँ दुःख गरेर पत्ती टिपेर हुन्छ कि लम्बेडा रोपेर हुन्छ कि घन्टा होइन अर्काको भनाइ खाएर हुन्छ कि आमा बाउ होइन जुठो भाँडा धोएर हुन्छ कि आमा बाउ चाहिँ खटिरहनु, खट्छ आमा बाउ। अनि छोराछोरी चाहिँ डिस्को पब जाऊ नजाऊ भन्दिनँ, जाऊ आफ्नो इन्जोय, तर बाहिर रुमाली भित्र गुन्द्रुक उमाले त हुनु भएन नि त हौ। अन्त चाहिँ त्यहाँदेखि चाहिँ बाहिर रुमाली भित्र उमाली, आमा बाउले दुःख गरेको समयमा पर्दैन, अनि पछि जब पाएन, नेताले हेरेन, तोताले हेरेन भनेर त्यो मजा आयो, मजा आएन नि त। खोइ अरू कम्युनिटीहरू जब नभए पनि भइरहेको छ त अन्त, बिजनेस गरेर पनि भइरहेको छ त अन्त, हाम्रो चाहिँ के भएको? अन्त शरीर बेच्दै हिँड डक्सर हिँड्छ नि, अब के गर्नु, अब खुलित्तै पारेपछि। त्यही भनेर चाहिँ म भनेको साथीभाइ, यो फेसबुक भन्ने छ नि, मलाई त्यो चाहिँ तपाईँहरू आफै एडिट गरेर हेर्नुहुन्छ कि के हो, मलाई मतलब भएन, सेयर गर नगर मतलब पनि छैन। अस्ति मैले भने फुर्के भएको पनि होइन, अनफलो गर्छ गर पनि फरक पनि परेन, ब्लक गर्छ भने। तर म भन्न चाहन्छु समाज सुध्रेको हुनु पऱ्यो, आफ्नो भाइ बहिनीहरू राम्रो भिडियो हेरेर सोच राम्रो हुनु पऱ्यो, सत्य र पवित्र हुनु पऱ्यो आफ्नो सोच चाहिँ। त्यही कारणले भन्छु ल, भिरमा जानेलाई गोरुलाई बेस्ट अफ लक, राम राम चाहिँ भन्नु सक्दिनँ। अनि तेरो चाहिँ दिन आउँदैछ, म भोलि पर्सिको दिन भन्छु त्यो मान्छेको नाम के हो भनेर, फेसबुकमै त्यसको फोटो हालिकन भन्छु कि, त्यसपछि म त्यसलाई काम तमाम कट्टा, नेपालमा चाहिँ के भन्छ, नेपालमा दाजुभाइले कट्टा हान्छु भन्छ नि, हानिदिन्छु हेर ब्रो, मलाई पहिला पनि एलिगेसन आएको होइन, धेरै एलिगेसन आइसक्यो कि, हानिदिन्छु कट्टा क्या, हानिदिन्छु। सुब्बु ब्रो बाउलेर बोले, सुब्बु ब्रो दुध नखाने मान्छे है फेरि, त्यो कतिले भन्छ नि यसले त अहिले चाहिँ फेरि मान्छेले नगनाउने खान्छ अरे नि त, आँखा रातो नहुने खालको। सुब्बु ब्रो चाहिँ एक रत्ती पनि छैन नि फेरि, बुझ्यौ। अनि यही भ्लगरहरूलाई पनि त्यही भन्छु, रम रक्सी खाएको भिडियोहरू नहाल, सिगरेट खाएको भिडियो नहाल, किन खाऊ नखाऊ भन्दिनँ, आफ्नै इच्छा हो। तिमीले रम रक्सीको भिडियो नहाल भन, हाल, तर बेसी पनि मजा आउँदैन नि त हौ। कसैले रम रक्सी खाँदा चाहिँ त्यसको पनि भिडियो खिचेर हालिदिने, त्यो इन्जोय भन्ने अर्कै कुरा हो, समटाइम्स भन्ने अर्कै कुरा हो।
कहिलेकाहीँ once in a blue moon daily। त्यही कारण म चाहिँ भन्छु होइन, फ्यामिली फ्रेन्डली हुनु पऱ्यो कन्टेन्ट। त्यो अर्काको भिडियोमा बोल्छस् नि, नाम लेखेको छुइनँ कि तेरो चाहिँ हुन्छ। कसम एक दुई दिन चाहिँ रेस्ट गरौँ कि, म भोलितिर यसको नाम पनि हालिदिन्छु ल साथीभाइ, यसको नाम हालिदिन्छु म, अनुहार पनि थोपडा टाँसिकन हालिदिन्छु। यो के गर्छ, कहाँ कहाँ बस्छ, कुन गलीमा बस्छ, कति बजी यसको काम सुरु हुन्छ, कति बजीसम्मको लागि यसको दलाली सुरु काम हुन्छ। अनि अडियन्सहरू राम्रो राम्रो भिडियोहरूलाई चाहिँ सपोर्ट गर्नुहोस्, राम्रो राम्रो, जसले केही नगर बरु, जसले राम्रो राम्रो कुरा होइन भिडियोहरू बनाएर देखाउँछ। छ नि यहाँ एउटा मिस्त्री थियो, त्यो मान्छेको नामै बिर्सेँ मैले, उसले मिस्त्रीको भिडियोहरू हालेर काठ होइन बेड बनाएको भिडियोहरू, राति सुत्दा मजा आयो नि त हेर्न, बेड बनाइरहेको भिडियो होइन, कति मजाको भिडियो, मजा आयो नि त। कतिले कहानीहरू भन्छ, कतिले होइन मजाले उयोहरू कविताहरू भन्छ, कतिले मजाले। त्यसैले हेर साथी, मेरो कान्छा भाइतिर मुखमाथि होइन, मेरो चाकसँग फोटो खिचिस् भने पनि तँलाई सुहाउँदैन क्या ब्रदर, त दलाल होस्। मैले तेरो गाउँमा कुरा गरिरहेको छु, तँ कहाँनिर, तँ कहाँ जान्छस्, तेरो के रहेछ होइन, पर्खी बिस्तारै समय यहाँ जब यहाँ परिवर्तनको लहर छाउँछ नि तब तेरो पनि हिसाब किताब आउँछ है।